जनालाई इँटा भट्टामा जिउँदै लगेर भित्र हालेर डराउनेहरू मिले मतोमा जोगाई जोगाइकन मन्त्री बनाएर हिँडाइन्थ्यो। अहिले त्यस्ता अपराधीहरूलाई हामीले हत्कडी लगाएर झ्यालखानमा हालेका छौँ। मन्त्रीमण्डलमा राख्ने होइन, त्यस्ता अपराधीलाई झ्यालखानमा हालेका छौँ। फेरि पनि हामी अपराधीहरू 12 वर्ष अगाडिका अपराधीलाई जेलमा हालेका छौँ भने अहिलेका अपराधीहरू पनि कुनै उम्किन पाउने छैनन्।
A few moments later.
बेहोसीको सुई लगाएर अनि सबैलाई बेहोसीको सुई लगाएर त्यो राति जब भइसक्यो बोरामा हालेर चिम्नी भट्टामा जिउँदै चाहिँ फालेको हो। त्यो एकदम प्रष्ट छ। कुकुरभन्दा बदतर बनाइदियो हामीले मान्छेलाई, कुनै माया दया छैन। त्यो राक्षस हो, त्यो मानव भन्ने, त्यस्तो मान्छेले मानव भन्ने हामी स्वीकार गर्दैनौँ। हामीलाई यो न्याय होस्, न्याय पाएन भने उसलाई अथवा कुनै शर्तमा।
नमस्कार, कार्यक्रम मनका कुरामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मनका कुरा युट्युब च्यानल मार्फत कार्यक्रम मनका कुरा। आज मनका कुरामा मैले कुरा गर्दैछु नेपालको गणतन्त्रको बारेमा। गणतन्त्र कि गाडतन्त्र, यसै विषयमा आज मैले कार्यक्रम तयार गरेको छु। अगाडि इन्ट्रोमा पनि देख्नुभयो गणतन्त्रका नायकीहरू र अहिले गणतन्त्रका प्रधानमन्त्रीको बोली र त्यसको सच्चाइ, यस्तै कुराहरू अगाडि पनि भिडियोमा आउनेछन् र च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला। यसो गर्नुभयो भने मेरो भिडियो सबैभन्दा पहिला तपाईँकोमा आइपुग्नेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। सुरुमै तपाईँले यो अहिले स्क्रिनमा देखिराख्नु भएको भिडियोको बारेमा कुरा गर्न चाहन्छु। यो भिडियो हो केही वर्ष अगाडि संसद भवनभित्रको, जुन चाहिँ नि गणतन्त्र नेपालका गणतान्त्रिक भनिएका सांसदहरूको चर्तीकला हो यो। यिनीहरूले राज संस्था प्रजातन्त्र फालेर ल्याएको गणतन्त्रको यो छ पारा यिनीहरूको। यिनीहरू न त्यो बेला सुध्रिएका थिए न यो बेला पनि सुध्रिनेछन् र अब आउने बेलामा पनि यिनीहरू सुध्रिनेवाला छैनन्। हेर्नुहोस्, गणतन्त्रका चोरहरूले लिएर आएको यो गणतान्त्रिक व्यवस्थामा भ्रष्टाचारको कति काण्ड लुकेको छ। यहाँ मैले तपाईँलाई स्क्रिनमा देखाउँदैछु 20वटा चाहिँ काण्डहरू अहिले मैले देखाउँदैछु। यस्ता काण्ड त कति छन् कति छन्, सानातिना जोड्ने हो भने 20को 100 गुणा हुन्छ, भनेको 2000 भन्दा बढी काण्डहरू छन्। यिनीहरूले देश बनाउँछन्। यिनीहरूको यो गणतान्त्रिक व्यवस्था लिएर आएर त यिनीहरूलाई त हामीले त मोज गराएको जस्तो हो। आऊ लुट जाऊ खाऊ आफू बन। यसै सम्बन्धमा पार्लियामेन्टमै उभिएर नेपाली काङ्ग्रेसका एक नेताले बकाइदाले भनेका छन्, भ्रष्टाचार हामीले गर्छौँ, अति नै गर्छौँ, अब थोरै कम गर्नु पर्यो भनेर भनेका छन्। ल हेर्नुहोस्, गणतन्त्रका गाँडे तन्त्रका गाँडे नेताहरूको भनाइ एकचोटि यो सुन्नुहोस्।
करप्सन भनेको त हामीले नै गर्छौँ, अरूलाई दोष किन दिने? हामीबाट करप्सन कम गरौँ, कम गरौँ, निर्मूल गर्न सकिँदैन। करप्सन भनेको हेर्नुहोस्, भ्रष्टाचारी भनेको यो एउटा रोग नै हो। अब यसलाई निर्मूल गर्न त मलाई लाग्छ प्रयास गरे भने सायद निर्मूल पनि हुन्छ, कति मुलुकहरूमा त्यो भएको पनि छ। त हामीले प्रयत्न नै नगरे भने त कसरी हुन्छ? त्यसैले
गणतन्त्रले नेपालमा पायो चाहिँ के? यिनै नेताहरू, यही अनुहार भएका नेताहरू, यही कुविचार भएका नेताहरू र यस्तै सोच भएका सबै नेताहरू जति पनि तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, यी सबै करप्सनबाट आएका हुन्। नभएदेखि यिनीहरूको लवाई खवाई र रहनसहन र यिनीहरूको बाल बच्चादेखि लिएर यिनीहरूको घर परिवार, यिनीहरूका आफन्त इष्टमित्र र यहाँसम्म कि छेउछाउका घर वरिपरिका छेउछाउका मान्छेहरू, यी सबैको प्रगति भएको छ। दुर्गति भएको छ त सोझा साझा र निम्न वर्गका नेपालीहरूको भएको छ। जसको पहुँच छ, जसले नेता चिनेको छ, ती र त्यस्ता प्रवृत्तिका व्यक्तिहरू मात्रै नेपालमा टिक्न पाउने अवस्था रहेको छ। यो गणतन्त्रको उपलब्धि हो। अब यसलाई मैले घाँटीमा अड्केको गलागाँड नभनेर के भन्ने? मैले यहाँ व्यवस्थाको कुनै पनि हालतमा दुष्प्रचार गर्न खोजेको होइन। व्यवस्था जुनै पनि आए पनि ठिक छ, राजतन्त्र पनि ठिक थियो, गणतन्त्र पनि ठिक छ, तर राजतन्त्रमा पनि राजा तानाशाही भए, आफ्ना परिवार, आफ्ना इष्टमित्र र आफ्नैलाई मात्रै पालन पोषण गरे, जनताका आधारभूत कुराहरू परिपूर्ति गर्न सकेनन्। त्यही भएर राजतन्त्रको नाश भयो। त्यस्तै अब गणतन्त्रको पनि स्थिति त्यही आएको छ। यहाँ पनि 100 राजा निक्लिए, ती 100 राजाका 100 परिवारलाई बाहेक अरू सर्वसाधारण, निमुखा, गरिब र शोषणमा परेका र मध्यम वर्गका नेपालीहरूलाई कहिल्यै पनि नेपालमा गणतन्त्रको आभास हुन पाएन। न राजतन्त्रमा जनताको सरकार थियो, न यो गणतन्त्रमा जनताको सरकार छ। त्यो बेलामा एउटा राजाको शासन थियो, त्यो हरिबिजोग थियो भने यो बेलामा त 100वटा राजाको शासन छ, 100भन्दा बढी राजाको शासन छ। भनेपछि देशको हरिबिजोग झन् कहाँसम्म र कुन लेभलसम्म पुगेको छ आफै अड्कल लाउन सक्नुहुन्छ। दैनिक 2000 नेपाली युवाहरू विदेशिनको लागि त्रिभुवन विमानस्थलमा लाइन लाएर बसेका हुन्छन्। गणतन्त्रको उपलब्धि यही हो। राजा तानाशाही भयो भनेर गणतन्त्र आयो। गणतन्त्रमा राजनीतिक दलका नेता जब पुग्छन् सरकारमा, त्यसपछि कसरी तानाशाही हुन्छ, कसरी आफ्नो विपरीतका व्यक्तिहरूलाई दबाउन खोज्छन्, यसको उदाहरण ज्वलन्त रूपमा हिजो मात्रै प्रधानमन्त्रीले दिनुभएको छ। अहिले गणतन्त्र नेपालका, अझै भनौँ गाडतन्त्र नेपालका प्रधानमन्त्रीले ठाडो चेतावनी दिँदै भन्नुभएको छ कि काठमाडौँ मैले कब्जा गर्नुपर्छ, एमालेको नियन्त्रणमा हुनुपर्छ, प्रोटोकल भन्ने आन्दोलनमा यो सुन्नुहोस्, पहिला प्रधानमन्त्रीका कुरा सुनौँ।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। अनि कसले थाम्छ, कसले रोक्छ? त्यसमा म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ। तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेलासम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा लाग्नुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई सोध्नुपर्छ। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन।
यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ। आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एउटा कुरा। आन्दोलनमा हामी सबै त्यसअनुसार तयारी हुन्छ।
सो कल्ड गणतन्त्र अर्थात् गाडतन्त्रका यिनै गाडे नेताहरू, गाडे राजाहरूका ती भाषणले र तिनका भातृ सङ्गठनका झोले कार्यकर्ताहरूले यो उतण्डो मचाए। ल हेर्नुहोस्, ल सुन्नुहोस्, गणतन्त्र हो कि गाडतन्त्र हो, यसपछि प्रष्ट हुनुहुन्छ। यो सुन्नुहोस्। सो कल्ड गणतन्त्रका गणतान्त्रिक राजाहरूका यो चरित्र, यो व्यवहारले गर्दा जनताहरू आक्षिप्त भइसकेका छन् र यो व्यवस्थामाथि नै हमला बोल्ने तयारी गरिरहेका छन्। यसैको ज्वलन्त उदाहरण हो प्रधानमन्त्री जुन कार्यक्रममा जान्छन् र यी गणतन्त्र ल्याएको भनेका नेताहरूका जति पनि कार्यक्रम छन् त्यहाँ सबैले नेता चोर देश चोरको नारा लगाइरहेका छन्। स्वयं यसै कार्यक्रममा पनि झोले मासुमा बिकेर आएको भनेर सर्वसाधारणले यिनै झोले कार्यकर्ताहरूमाथि प्रश्न खडा गरेका छन्। यो दुवै सामग्री हेर्नुहोस्। गणतन्त्रका यिनै झोले र गणतन्त्रका यिनै भ्रष्टहरूका कारणले गर्दा आज यो गणतन्त्र पनि खतरामा छ। गणतन्त्र यो व्यवस्थाको नाममा अब विद्रोहको आगो बलेको छ। पूर्व राजालाई फर्काइने कुरा यो भन्दा ठुलो गणतन्त्रको फेलियर के हुन सक्छ? यो भिडियो हेर्नुहोस्। गणतन्त्रका नाममा र गणतन्त्र नाम सुनेर फ्रस्ट्रेसन हुनेहरूले आज काठमाडौँमा र्याली जुलुस निकालेका छन्। राजा आऊ देश बचाउको नारा लागेको छ। भनेपछि यिनीहरूको गणतन्त्र कति हदसम्म फेल भयो आफै अनुमान लगाउनुहोस्। हस् त, आजको लागि कार्यक्रम यति नै। कार्यक्रम मनका कुरा यदि तपाईँलाई मन परिरहेको छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर, भिडियोलाई लाइक गरेर, सेयर गरेर मलाई साथ, सपोर्ट र सहयोग गर्न सक्नुहुनेछ। कार्यक्रम मनका कुरामा यिनै र यस्तै नेपालमा भएका विभिन्न घटनाक्रमहरूलाई आफ्ना मनका कुराका रूपमा प्रस्तुत गर्नेछु, जुन कुरा तपाईँका मनका पनि हुन सक्छन्। त्यसैले भिडियो मन परेमा प्लिज सेयर गरिदिनु होला।
र मलाई सपोर्ट गर्नका लागि सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको कार्यक्रमबाट म बिदा माग्दछु। अर्को कार्यक्रममा फेरि भेटौँला। गणतन्त्र कि गाडतन्त्र, यो आफै छुट्याउनु होला। जय नेपाल।